आज हामीले लामो समयपछि वडादेखि केन्द्रसम्मको हाम्रो निर्वाचन सिद्धिसकेको छ। केही कारणवश बाँकेको जिल्लाको अधिवेशन रोकिएको थियो। आगामी 27 गते यो निर्वाचन हुँदैछ। सर्वप्रथम म यहाँ क्षेत्रीय प्रतिनिधिहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हाम्रो समूहलाई यहाँहरूले अत्याधिक मतले विजय गराउन हुनुहुन्छ भन्ने कुरा म यहाँहरूसित हार्दिक अपिल गर्न चाहन्छु र म भोट माग्न चाहन्छु। र मैले धेरै कुरा आइसकेको छ, म लामो कुरा नगरिकन हाम्रो समूहले नेपाली कांग्रेस बाँकेमा विजय प्राप्त गर्यो भने पहिला मैले बाँके जिल्लाभरि छरिएर रहेका तमाम द्वन्द्व पीडित मनलाई नेपाली कांग्रेसमा जोड्ने पहिलो मेरो प्राथमिकता रहनेछ। बाँके जिल्लाभित्र रहेका सम्पूर्ण मन जुन पार्टीमा नदेखिएर बाहिर कुनामा विलुप्त भएर बस्नुभएका साथीहरू छन्, उहाँलाई यो नेपाली कांग्रेस पार्टीमा फेरि फर्काउने म ठुलो एउटा प्रयत्न गर्नेछु। मेरो यो प्रतिबद्धता छ। र मैले नेपाली कांग्रेसमा यो समूहलाई जिताउनु भयो भने किसानको पनि प्रतिनिधित्व हुनेछ। किन भन्दाखेरि म किसानको छोरो हो। यो टिमले जित्यो भने किसानको प्रतिनिधित्व हुनेछ र यो टिमले जित्यो भने तरुण विद्यार्थीको पनि प्रतिनिधित्व हुनेछ। किन भन्दा म तरुण दलको कोहलपुरको संस्थापक अध्यक्ष पनि हुँ। र यो समूहले जित्यो भने व्यापारीको पनि प्रतिनिधित्व हुनेछ। किन भन्दा म व्यापारीमा केही समय व्यापार पनि गरेको हुँ। र यो समूहले जित्यो भने तपाईँलाई म मजदुरको पनि प्रतिनिधित्व हुनेछ। किन भन्दाखेरि म मजदुर फाँटमा पनि काम गरेको मान्छे हुँ। त्यसकारण सबैको पीर मर्का र सबैको पीडा बुझेको मान्छे भएको हुनाले म सबै किसानदेखि मजदुरदेखि लिएर उद्योगिक व्यापारीदेखिको पीडा बुझेको मान्छे भएको हुनाले हाम्रो यो टिम समूह आयो भने र यहाँहरूको जनसुलभ समक्ष हामीले राम्रोसँग बाँके जिल्लामा सबैको दुःख पीडालाई समष्टिगतमा बुझेर हामीले सबैको जाने कुरालाई हामीले समावेश गर्न सक्छौँ भनेर विश्वास लिएको छु। र दोस्रो कुरा, आगामी केही समयपछि हुन गइरहेको स्थानीय तथा केन्द्रीय निर्वाचनमा बाँके जिल्लाका तिनै तहमा नेपाली कांग्रेसको चुनाव चिन्ह रुखलाई विजय गराएर फरफराएर बाँके जिल्लामा नेपाली कांग्रेसको चार तारे झन्डा र रुख फरफराउने यो टिम प्रतिबद्धता छ। र हामीले कुनै पनि कसरमा नेपाली कांग्रेसलाई घात अन्तर्घात र कुनै पनि किसिमका नेपाली कांग्रेसलाई हराउने कुनै पनि समूहलाई हामीले बाँकी राख्ने छैनौँ। र हाम्रो समूह आयो भने तुरुन्त अनुशासन कमिटी, पहिलो कमिटी हाम्रो अनुशासन कमिटी गठन गर्नेछौँ र त्यसलाई हामीले कार्यान्वयन गर्नेछौँ। म यहाँहरूलाई भन्न चाहन्छु, म धेरै लामो कुरा गर्न चाहन्न। हामीले विगतका धेरै समयदेखि हामीले नेपाली कांग्रेसलाई नजिकबाट अँगालेका छौँ। धेरै साथीहरू कांग्रेसमा आउन आतुर हुनुहुन्छ र मैले भन्दैछु, यो हाम्रो समूहले जित्यो भने एक घर दुई कांग्रेस हामीले बनाएरै छोड्छौँ। बाँके जिल्लामा हाम्रो कार्यकालमा 8,000देखि 10,000सम्म पार्टी प्रवेश गराएर यो नेपाली कांग्रेसलाई दशौं वर्ष पनि कसैले नहेर्न सक्ने र कसैले हेक्का राख्न नसक्ने र कांग्रेसको सधैँ चार तारे झन्डा फहराउने किसिमको कांग्रेस बनाउन हामी सक्षम छौँ र गर्नेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथीहरू, मैले यहाँहरू सामुन्ने दुई तिनवटा अरू कुरा गर्न चाहन्छु। नेपाली कांग्रेसमा धेरै दुःख पाएका, धेरै पछि परेका, न्याय नपाएका, ती न्याय नपाएका साथीहरूलाई पनि हामीले न्याय दिनेछौँ। जो साथीले अहिलेसम्म पार्टीमा लाएर कसैले हेरविचार गरेको छैन, त्यस्ता साथीलाई खोजेर हामीले न्याय दिलाउने पनि हामी कोसिस गर्नेछौँ। हाम्रो बलबुता रहेसम्म कुन साथीलाई कहाँ पुर्याउने हो, कुन साथीलाई कहाँ सिफारिस गर्ने हो, त्यो पनि हामीले मध्यनजर गरेर हामीले सिफारिस गर्नेछौँ। र हामीले हाम्रो समयमा आफूभन्दा अग्रज नेतालाई कुनै दिन अपमान गर्ने काम हामी गर्ने छैनौँ। हामीभन्दा अग्रज नेतालाई सधैँ सम्मान गर्नेछौँ। मलाई लाग्छ, मैले हिजो मात्रै हाम्रो सहमहामन्त्री किशोर सिंह राठौर बाँके जिल्ला आउनु भएको थियो, बैकुलाल वाल्मीकि पनि बाँके जिल्ला आउनु भएको थियो। मैले सबै मित्रहरूलाई उहाँहरूलाई पनि सम्पर्क गरेर उहाँलाई पनि मैले प्रमुख अतिथिदेखि अतिथि बनाएको थिएँ। तर कारणवश आज केन्द्रको मिटिङ भएको हुनाले उहाँ बेलुकै काठमाडौँ जानुभयो, उहाँहरू आउन पाउनु भएन। तर हाम्रो सानो फोनको भरमा, हाम्रो फोनको भरमा पनि यहाँ यत्रो आदरणीय साथीहरू उपस्थित भएर हाम्रो कार्यक्रम सफल बनाइदिनु म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ हामीले यो समूहले, हाम्रो विचार समूहले नेपाली कांग्रेसमा रात दिन खटेर रात दिन कांग्रेसलाई कसरी बलियो मजबुत बनाउने हो र कांग्रेसका कार्यकर्तालाई कसरी संरक्षण गर्ने हो, त्यसमा मात्र नहेरेर हामीले स्थानीय तहदेखि जिल्ला तहसम्मका सुशासनदेखि लिएर भ्रष्टाचारदेखि लिएर सबै कुरामा हाम्रो पार्टीको निगरानी रहनेछ र हामीले कुनै पनि विकृति विसङ्गतिलाई हामीले बाँकी राख्ने छैनौँ। चाहे हाम्रो पार्टीका साथीले गरेका हुन्, चाहे प्रतिपक्षका साथीहरूले गरेका हुन्, हामी सुशासनमा प्रतिबद्ध रहनेछौँ र हामी विकृति विसङ्गति र भ्रष्टाचारलाई हामीले अन्त्य गर्नलाई हामीले पहिलो कदम पनि थाल्नेछौँ बाँके जिल्लामा। साथीहरू, म धेरै लामो कुरो गर्न चाहन्न। आगामी 27 गते हुन गइरहेको जिल्ला अधिवेशनमा तपाईँहरूले यो युवा र सशक्त टिमलाई आफ्नो अमूल्य मत दिएर यसपटक एकपटक हाम्रो नेतृत्वलाई सेवा गर्ने मौका दिनुहोस्। मैले बाँके जिल्लामा तपाईँहरूको सामुन्ने मतदान गरेर हाम्रो मत खेर गयो भन्ने पार्दिनँ। मतदान गऱ्यौँ, राम्रै मान्छेलाई गऱ्यौँ, हाम्रै मान्छेलाई गऱ्यौँ भन्ने मैले यहाँहरूको सामुन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र म त्यो पुऱ्याउन चाहन्छु। र मैले यहाँहरूलाई अझै एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, आज जो जति साथीलाई हामीले खबर गर्न सक्यौँ सकेनौँ र हामीले प्रचार गर्न सक्यौँ सकेनौँ त म सबै साथीलाई खबर गर्न सकिनँ। म हृदयदेखि क्षमा माग्न चाहन्छु, किन समय छोटो भयो, हामीले धेरै कुरा धेरै साथीहरूलाई बोलाउन सकेनौँ, त्यसको लागि म हृदयदेखि आभार प्रकट गरेर क्षमा माग्न चाहन्छु। र आज हाम्रो यहाँ आउनुभएका सम्पूर्ण क्षेत्रीय प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू र हाम्रा प्रमुख अतिथि लगायत विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि आभार प्रकट गर्दै हाम्रो समूहलाई माया गरी यहाँ यत्रो उपस्थिति भई हामीलाई हौसला बढाइदिनु भएकोमा सम्पूर्णमा हृदयदेखि आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।